We star नेपालको प्रस्तुति एल्बम जय माया प्रेम। गीतकार अर्जुन रत्न भिकारी, संगीतकार चेतन सापकोटा, गायक Narayan Dhital, arranger Maharaj Thapa, mixing mastering Kishore Thapa, music video निर्देशक निकेश खड्का, युवराज वाइवा, तेन्जु योन्जन, छायाकार सुदीप बराल, उत्तम हुमागाई, सम्पादक टेकेन्द्र शाह, निशान घिमिरे, विकास धमला, मेकअप बिना राई र सबिना, कलाकार प्रियंका कार्की, बेनिशा हमाल, सुषमा अधिकारी, सोनी घरती, विल्सन विक्रम थापा, चेतन सापकोटा, अर्जुन रत्न भिकारी, नारायण धिताल, मोहन पराजुली, कमल श्रेष्ठ, बाल कलाकार शिवम धिताल र केशिका रेग्मी। गीतकार अर्जुन रत्न भिकारी, स्थायी घर पोखरा, हाल बसोबास बेल्जियम। स्कुल कलेज पढ्दादेखि नै मुक्तक, सायरी, कविता लेख्दै आएका अर्जुन रत्न सङ्गीतकार चेतन सापकोटा एक वर्ष अघि युरोप गएको बेला भेट भएपछि साङ्गीतिक उठबसको क्रममा गीतकार बनेका हुन्। लेखनमा उत्साह भर्ने काम श्रीमती रत्न श्रेष्ठ, छोरी कृतिका र गायक नारायण धितालबाट प्राप्त अन्तर्मुखी स्वभावका अर्जुन रत्नलाई अभिनयमा पनि रुचि रहेको छ। दुई दशकभन्दा लामो समयदेखि बेल्जियम बस्दै आएका अर्जुन रत्न समाजसेवामा पनि सक्रिय रहेका छन्। गहना व्यवसायी अर्जुन रत्न गीत सङ्गीत र कलाकारितामा आफ्नो नयाँ परिचय खोज्ने प्रयासमा रहेका छन्। चेतन सापकोटा सङ्गीतकार, गीतकार, गायक, कलाकार, नाम एक काम अनेक। दुई दशकभन्दा लामो समयदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय चेतन सापकोटाले 70वटा चलचित्र, 15वटा टेलिचलचित्र, 5वटा एकल एल्बम, भोजपुरी गीत, आधुनिक गीत सबै गरेर 500 भन्दा बढी गीतहरूमा सङ्गीत गरिसकेका चेतन सापकोटा प्रतिभाशाली कलाकार पनि हुन्। पछिल्लो समय चलचित्र भागसानी भागबाट निर्माताको परिचय बनाएका चेतन स्वदेश विदेशमा हुने स्टेज सोहरूमा गायकको रूपमा सहभागी हुने गरेका छन्। रमाइलो गरिरहनु पर्ने हँसिलो स्वभावका चेतन सहयोगी र मिलनसार व्यक्ति हुन्। शीर्षक र दर्शक दुई छोराको पिता चेतन सापकोटालाई श्रीमती निर्मला चौलागाई सापकोटाबाट साङ्गीतिक कर्ममा पूर्ण सहयोग र साथ प्राप्त रहेको छ। जन्म सिन्धुपाल्चोक, स्थायी घर हेटौँडा, हाल काठमाडौँ बसोबास गर्दै आएका चेतन सापकोटा नेपाली साङ्गीतिक क्षेत्रका चर्चित व्यक्ति हुन्। गायक नारायण धिताल, जन्म लमजुङ, स्थायी घर चितवन हुँदै हालको बसोबास बेल्जियम। विगत 12 वर्षदेखि बेल्जियम बस्दै आएका नारायण स्कुल पढ्दादेखि नै गीत गाउँदै आएका हुन्। गायनसँगै पेन्टिङमा रुचि भएकाले 9 कक्षा पढ्दा पढ्दै राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गरिसकेका छन्। 13 वर्ष पहिले एल्बम धड्कन, दोस्रो एल्बम गाइड्स सार्वजनिक गरिसकेका नारायणको 8 वर्षपछि जय माया प्रेम सार्वजनिक भएको छ। सङ्गीतकार चेतन सापकोटा र गायक नारायण धितालको मित्रता गुरु चन्दन कुमार श्रेष्ठसँग गायन कला सिक्ने क्रममा 2052 सालमा काठमाडौँमा भएको हो। प्रत्येक वर्ष एउटा गीत भए पनि गाउने र सार्वजनिक गर्ने सोच बनाएका नारायणलाई गीत गाउन ठूलो प्रोत्साहन श्रीमती सुनिता गुरुङको रहेको छ। आफ्नो श्रीमान सबैको प्यारो गायक बनेको हेर्ने चाहना सङ्गीतकार चेतन सापकोटासँग व्यक्त गरेपछि एल्बमको तयारी सुरु भएको हो। छोरो शिवम र छोरी ऐश्वर्याको पिता नारायण शालीन स्वभावका व्यक्ति हुन्। छोरा शिवमले 4वटा बुबा नारायणका म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। सहयोगी आत्मीय व्यक्ति नारायण आफ्नै व्यवसाय गरेर परदेशमा बसेका भए तापनि गीत सङ्गीतबाट सबै नेपालीहरूको मन जित्ने र जोड्ने सपना बोकेर अगाडि बढेका छन्। 4वटा गीतहरू सङ्ग्रहित एल्बम जय माया प्रेमले सबैको माया प्रेम पाओस्, जय होस्, शुभकामना।